उच्च रक्तचाप र सुगर भने जुन अहिले हाम्रो कमन जुन सबैमा म्याक्सिमम मान्छेहरूमा हुने कुराहरू हो, जुन अहिले पाइरहेको छौँ, कसले औषधि खानुहुन्छ, कुनले खानुहुन्न। यसले सामान्य किडनी फेलियर अब जुन एकेआई त्यहाँदेखि लिएर पछि दीर्घकालीन समस्याहरू किडनीको समस्याहरूसम्म हुनसक्छ, मृगौला समस्या हुन्छ, त्यसले गर्दा पछि डायलिसिस गर्नुपर्ने त्यहाँसम्मको अवस्था ल्याउन सक्छ। यो सुगर र जुन डायबिटिज भन्छौँ, सुगर उहाँ त्यो र उच्च रक्तचापले चाहिँ सामान्य केही समस्या असिम्टोमेटिक जुन भन्छौँ, केही लक्षण नभइकन एकैपल्ट जुन किडनीमा असर गरिसकेपछि मान्छेहरू आउने गर्छन्। त्यो सम्मदेखि लिएर सामान्य अरू समस्या जस्तै कमजोरी हैन, अब खाना मन नलाग्ने, अरुचि, खानामा अरुचिदेखि लिएर श्वास प्रश्वासमा श्वासमा हुने त्यस्तो समस्यादेखि लिएर खुट्टाहरू यिनीहरू सुन्निने, जुनमा पिसाबहरूमा को कम हुने त्यस्तो समस्याहरू लिएर आउन सक्नुहुन्छ। अब यस्तो उनीहरूमा चाहिँ अब भनौँ न, अब केही समस्या भएपछि त हामी रेगुलर जाँच गर्ने हुँदैनौँ, त्यसले गर्दा पनि पछि चाहिँ एकैपल्ट लास्टमा चाहिँ अलि नराम्रो स्थितिमा मान्छेहरू आउने गरेको देखिएको छ। कारण भन्दा पनि यिनीहरूको सबैभन्दा चाहिँ कन्ट्रोल भन्नु पर्यो। अब जुन प्रेसर हुनेमा किडनीको रोग भइहाल्छ अनि डायबिटिज हुँदैमा किडनीको समस्या भइहाल्छ भन्ने हुँदैन। अब डायबिटिज भयो अब या उच्च रक्तचाप भयो, यिनीहरूमा उहाँहरूले जुन डिसिप्लिन, डायट, ड्रग्सहरू हुन्छ, जस्तै भन्न खोजेको चाहिँ मैले अब जुन खानामा कन्ट्रोल, जुन नुन बढी नखाने, अब सुगरको रोगीहरूलाई चिनीहरू नखाने, त्यस्तो गुलियो कुराहरू नखाने, जस्तै अब एक्सर्साइज गर्ने, जुन हाम्रो नेपालीहरूमा अहिले काठमाडौँमा विशेष गरेर देखाएको छ एक्सर्साइजको एकदम कमी छ, त्यो त्यतातिर पनि ध्यान दिने। अनि अर्को चाहिँ औषधि चाहिँ नियमित खाने। अरू यहाँ मान्छेहरूको अहिले मैले देखिरहेको डर भन्ने एकदम ठुलो छ, औषधि खाएपछि जिन्दगीभर खाइराख्नुपर्ने भन्ने एउटा ठुलो डर छ, त्यो डर चाहिँ उहाँहरूले मेट्नु पर्यो। औषधि खाएर आफ्नो शरीर राम्रो हुन्छ, आफ्नो लाइफ जुन हुन्छ अलिक प्रोलङ हुन्छ, त्यो पनि अब राम्रोसँग बित्छ भने औषधि खाँदामा खराबी हुँदैन। मेन कुरा त आफ्नो स्वास्थ्य राम्रो हुनु पर्यो। त्यसको लागि एउटा के दुईवटा के तिनवटासम्म औषधि खायो, चारवटा औषधि खायो भने पनि त्यसलाई चाहिँ अब स्वास्थ्य राम्रो हुनु पर्यो। त्योतिर चाहिँ मेरो धारणा चाहिँ त्यहाँतिर जे होस् आफूलाई डिसिप्लिन कन्ट्रोल राख्नु पर्यो, त्यसले गर्दा त्यसको पछि पछि किडनीमा समस्या नहुने। प्रेसर 30 वर्ष काटिसकेपछि वर्षमा एकचोटि चेक गर्दा सबैभन्दा राम्रो बस्ने उपाय भनौँ न, एउटा ब्लड प्रेसर नापेको, एउटा चिनीको जुन सिम्पल पिसाबमा हो या रगत छाँचेको, त्यसको पैसा त कति नै पर्छ र, 50-100 रुपियाँ 200 रुपियाँ पर्छ। वर्षमा त्यति खर्च गरेर हैन तपाईँको यदि आफू बस्न सकिन्छ, अर्को वर्षसम्म ढुक्क भएर बस्न सकिन्छ, त्यो गरौँ। अर्को कुरा चाहिँ रक्सी र चुरोट, यो दुइटा पनि एकदम म मेन्सन गर्न चाहन्छु, किनकि यो दुइटाले गर्दा पनि तपाईँको डायबिटिज होस् या उच्च रक्तचाप होस्, यसले चाहिँ झन् आगोमा घिउ हाले जस्तो गर्छ। त्यो यदि प्रेसर भएको मान्छे यिनीहरूलाई चाहिँ यिनीहरू कम गर्ने या बन्द गरे सबैभन्दा राम्रो। अनि अर्को एउटा कुरा चाहिँ मैले अघि भनेको थिएँ, चिनी गुलियो खाँदैमा डायबिटिज हुने र नुन खाँदैमा प्रेसर हुने भन्ने हुँदैन, तर भइसकेपछि चाहिँ यिनीहरू चाहिँ कन्ट्रोल गर्नु पर्यो। यिनीहरूलाई खाना भनौँ न, डायबिटिज भएको मान्छे, सुगर भएको मान्छे रोगीहरू, उनीहरूले चाहिँ मुख बार्नु पर्यो, त्यो पनि एउटा औषधि नै हो मुख बार्ने। अनि त्यस्तै नुन कम खाने, प्रेसर उच्च रक्तचापहरू त्यो पनि एउटा औषधि जस्तै हो, त्यसले गर्दा पनि तपाईँको धेरै फाइदाहरू गर्छ।